So hello and namaste guys, welcome back to new vlog. हामी चाहिँ घुम्न निस्किँदैछौँ। यहाँ गाडी आयो। कुन साइडबाट पो आउनुभयो तपाईँ त?
म उयो 4 नम्बर भन्दा अँ भन्नुभयो कि फोन गर्दा त्यो तल्लो बाटोमा छिरेर उता अगाडि।
ए ए
अनि
हुन्छ, यहीँबाट आउँछ। निस्किन आँटेको गाडी चाहिँ आयो। टक्क यो गाडी रिजर्भबाट जान आँटेको। यस्तो छ भ्यू चाहिँ, दामी छ। अब धरान भेरेटार घुमेर आउँ भनेर रेडी भएको हुन चाहिँ। सो आज हो लास्ट नेपाल घुम्ने, त्यही भएर आज घुमेर आउनु पर्यो। हामी घुम्न जाँदैछौँ। यता साउनीहरू पछाडि राखेको छ। प्रेम सर यहाँ माथेर आको यममा थाप्ने, आको यमके थाप्सिया लोरक चुक्छ बाहिर चाहिँ यस्तो
भाले खाँदैन पैसा र
भेरेटार आयो गाइस फाइनली। अहिले चाहिँ आज भेरेटारको मौसम राम्रो छ।
यताबाट
कहाँ उहाँ रातो भालेमा खानु अरे,
क्या भालाको जावे आत्मङ्गी हो
जाउँ ल त्यही बुढोङ्गा मियाङ्ग। दाइ आउनु न तपाईँ नि, दाइ तपाईँ नि आउनु न, के खानु आउनु। यहाँ खाजा खानुपर्ने अरे, के खानु खुवाउने होला। सानो तिमी चाहिँ खतरा देखिरहेको छ, म समाएर हिँड्नु पर्यो। मेरो कान्छी बुढीलाई लग्थ्यो भने त यहाँ छ प्रेम्या जाङ्गो मर्सिया देखिनु।
दिएन, नचाहिँदा नचाहिँदै।
तिमी पनि जाने बस्ने त यहाँ हो। आऊ यो सुपको यो युङबुङला यो अमल nga सुपको युङारो हेर्ने म्याको धोरे
को तक जाम आउनु सम्झाउनु
तक मेन जाइगो तक चेम्न गर्नु चाहिँ त यहाँबाट भ्यू। उयो चाहिँ कुन बजार हो प्रेमी? यस्तो दामी देखिँदो रहेछ नि त।
धनकुटा होला
कहाँनिर हो त? जानेर म पो चम्के। कुन बजार हो?
धनकुटा भिजन
धनकुट्टा बजार त्यो हो।
कस्तो राम्रो देखिरहेको छ नि।
हेर्नाबी दिबी थिए क्या दामी नि छ। शङ्खो पार्क साइड जाँदैछौँ हामी चाहिँ। प्रेम सर र म अरू चाहिँ पछाडि रह्यो क्या। हामी अलि अगाडि नै जाने योजनामा अगाडि नै हेरेर फर्किनु पर्यो भनेको टक्क त्यहाँनिर। सो अब त्यहाँ हेरेर फर्किन्छौँ। कस्तो रहेछ। अस्ति नै एकचोटि आएको आउनु त, आउँदा नि होपलेस भएर भिडियो बनाइनँ।
गीत गाउने त यता आइपुगेछ त।
त्यतिखेर त यस्तो क्यामेरा नि राम्रो थिएन र भिडियो बनाउने कन्फिडेन्ट पनि आएन क्या। मोबाइल देखाउने लाज भयो। अब देखाएरै बनाउँछु नि, छाती फुलाएर बनाउँछु नि अब त। सो हामी माथि स्काई वक छिर्नलाई गइयो उकालो।
सुर्केसो खरखर गरौँ।
टोलीहरू पछाडि हल्ला गर्दै आउँदैछन् पछाडि पछाडि। हामी चाहिँ उकालोतिर लाग्यो। सो माथि निस्किन आँट्यो। हुन्छ थाक्माङ लडेछ नि त। भीमेको दिदी के छ हाल खबर?
यस हेलो गाइज, हामी चाहिँ आज
अनि चिमुङ्ग्यागु सायम्मा नाक्केङ खमदङ साकी सङमुख।
स्काई वकमा
आइयो
हजुर पहिलो अनुभव है आज कस्तो हुन्छ है गाइज, हेर्नुहोस् है हाम्रो भ्यू।
पिसाब त नफेर। चाइनामा पहिलोचोटि बनाउँदाखेरि कतिले पिसाब फेर्थ्यो।
वर्ल्डकै सबभन्दा फर्स्ट हो नि त चाइना। ए त्यहाँ रहेछ सार्वजनिक। भेडेटारको टपमा आएर हामी यहाँ अब छिर्न आँटेको। यो टोली सबभन्दा ढिलो टोली रहेछ, टिकटमा नि ढिलो, छिर्दा नि ढिलो। अनि हामी यहाँ पर्खेर बसिरहेछौँ लाइनमा। यता मिसहरू फाइट पर्दैछ पर। यहाँबाट चाहिँ भ्यू दामी देखिन्छ क्या, दामी छ क्या यहाँबाट, कस्तो दामी देखिन्छ। धरान यहाँ तल जस्तो दामी। कसले फोटो खिच्न मानेन?
हामी सबैले
के खिचिदिनु?
ग्रुप फोटो खिचौँ न।
पहिला छिरेर निस्कौँ न।
छिरेर निस्किनु।
येगा मनाएको चाहिँ जतिखेर यो सबमा झन् सायक मेदा। लाइन बाई लाइन प्रेमी आऊ, सबमा लम्बाको सक्तो बिरुम न। हात क्यामेरा कुन चलाउनु छ? एकछिनमा निस्केर सक्तो खिचौँ न।
फोटो खिचौँ न सबैजना नि।
पालो आएको
आयो क्या, एकछिनमा निस्केर सक्तो खिचौँ न।
अहिले जाउँ न अनि हिँड हिँड
आल गार्जेन नि अखेको ल।
एकछिन अरे, एकछिन।
ए फुल छ अरे
एकछिन अरे।
ल।
भेनाले त चाङ्गे मुले सुम्बाइकला।
त्यो साइज छ अरे
साइज अनुसार अरे।
भयो तेरो जुत्ता यस्तो हामी छिर्दा भयो। ल यहाँ जुत्ता लाउँदैछन् टोलीहरू मस्त। अनेक भिडियो बनाउनु। ओए तेरो फुट्यो फुट्यो म वक गरेको भिडियो बनाउँ भनेको कस्तो खाली नै भएन हौ।
अन्त नि
रिस उठ्छ मलाई। टपमा छ भने टपमा छौँ। 3x कि 2x 5x माइनसमा माइनस पुरा लड्दैछ। स्टाइल स्टाइल घुम न।
कस्तो स्टाइल स्टाइल घुम्ने।
हिँगा चेन पुरा खिच्छु म त, झ्याप्पै आफै राम्रो आउँछ भरे हो त। सो अब हामी चाहिँ फर्क्यौँ अनि श्रम संस्कृति पार्कहरू नि घुम्नु छ, त्यही भएर यहाँबाट चाहिँ फर्क्यौँ। अनि हाम्रो गाडी चाहिँ यहाँ कुन हो थाहा छैन, अनि अब पर्खेर बसिरहेको छौँ, आउँदैन। यहाँ आउँदैछन्, के भएर ढिलो गर्यो। सो अब तल पुगेर भेट्नुपर्छ एकैचोटि। सो अहिले चाहिँ हामी राइट now चाहिँ श्रम संस्कृति पार्क आइपुग्यो है। अब आजको हाम्रो लास्ट घुमाइ नै यही होला। टोलीहरू सब पछाडि छन् बसेर बसेर। सो अब यहाँ चाहिँ यतातिर धरानतिर आएपछि चाहिँ यहाँ नघुमी चाहिँ जानुहुन्न नि त, त्यही भएर सबजना आउँदा श्रम संस्कृति पार्क चाहिँ घुमेर जानु होला। सो म त्यही भन्छु है। दामी छ, जतिजना घुम्न आउनुहुन्छ यहाँ चाहिँ घुम्न नछुटाउनु होला। दामी छ। त्यो बगरलाई पार्क बनाएर प्रवेश चाहिँ यहाँबाट हो। 8 तिया 24, 240 रुपियाँ
उताबाट निस्किने
टिकट चाहिँ यहाँ हो। 8जना
8जना
8जना 8जना 8जना 140 जम ल। ए 10 चित्त फिर्ता छ।
टिकट नफेल्नु
एक एकजनाले बोक्नु। छिर्यो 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 छिर्यो।
छिर्यो।
एकैजनाले बोक्नु टिकट।
ल मै बोक्छु नि त त्यसो भने।
हाम्रो 8जना।
8जना होइन, 8वटा टिकट।
हजुर।
हाम्रै ग्रुप
8जनाको ग्रुपको
उयो चाहिँ साह्रै भाइरल भएको होइन अस्ति।
गोर्खा
थो हेनमेन क्या थो थेमा मेन फुरुरु लकी बिम भन्नु।
सो फाइनली हामी चाहिँ श्रम संस्कृति पार्कभित्र आइसक्यौँ होइन। सो अनि धरानमा आएपछि चाहिँ कमसेकम श्रम संस्कृति पार्क चाहिँ घुम्नुपर्छ होइन सोने। अनि यहाँ त घुम्नै पर्यो। सो अनि मैले भ्लग पनि बनाइरहेको छु।
यहाँ घुम्नै पर्यो, हेर्नै पर्यो।
हाम्रो टोलीहरू यता यता छन्, सब कुदेर मात्रै हिँड्छ।
तर
तर राम्रो बनाए यस्तो बगरमा।
रहेछ
अर्को साम्पाङहरूले जहिले तानेको पाइप त्यही होला होइन।
यो धरानमा लागेको पानीको पाइप।
धरानमा गएको
यत्रो पाइप पो बोकी बस्थे त होइन, बस्दैछ होइन।
अँ यही पाइप त
अन्त त्यो भिडियोमा त सानो जस्तो लाग्थ्यो तर ठुलो रहेछ क्या त्यो चाहिँ।
ठुलो रहेछ।
सो अनि अब यहाँतिर मेन मेन ठाउँहरू भिडियो बनाउँछु।
मायाको चिन्हहरू यिनीहरू।
यो बुट्टाहरू सबै मायाको चिन्ह आएको रहेछ होइन।
तर यहाँ पानी आयो भने त
त्यही त मेन कुरो चाहिँ पछि बाढी आयो भने तनाव हुन्छ कि भन्ने हो, नत्र सबै राम्रै नै छ। मलाई चाहिँ ठिकै नै लाग्यो।
ठिकै रहेछ।
कति चाहिँ म चाहिँ यहाँ नआइ नसक्ने नै थियो नि त।
पानी नै सायद यही खोलाको होला।
यो पानी उखारेको बनाएको चाहिँ मैले भिडियोतिर मात्रै देखिरहेको हुन्थेँ, प्रत्यक्ष आइयो यहाँ।
अलिक मिलाएर पुरै खिच्नु पर्यो नि।
आज चाहिँ
मेरो एउटा सिँगै खिच्दै त भाइ।
दामी लाग्छ क्या यो चाहिँ दामी। उयोलाई चाहिँ म एउटा भिडियो बनाउँछु। यहाँ भारी बोक्नेहरू। सो भ्यू पनि आज त दामी देखिरहेछ, सानो मस्किँदै आउँदैछ। सो हामी चाहिँ आरा धरान साइड आयौँ अनि च्याब्रुङको स्ट्याचु पनि त्यहाँ छ, अनि भारी बोक्ने स्ट्याचु यहाँ माथि छ। त्यो भारी बोक्ने स्ट्याचु चाहिँ भाइरल भएको थियो क्या अस्ति,
यहाँ
त्यो भाइरल भइरहेको थियो नि त होइन। यो स्ट्याचुहरू चाहिँ भाइरल भइरहेको थियो क्या अस्ति। सो फाइनली भेट्न पाइयो लिम्बू काका।
काका भारी गऱ्यौँ मैले बिसाउँ
रिसाएको छ तोक्मामा, यसलाई तोक्मा भन्छ क्या, यो मुनिकोलाई तक्लाङ, तक्लाङ भन्छ त्यसले।
तक्लाङ।
काकालाई मजाले बिसाएर जानु होला, नुन बोक्या कि के हो के। सो काकाको भारी गरौँ देखियो यसो अन्दाज गर्दा। केटाकेटीहरू कहाँ छन् यहाँ नागलको हात छिन्द्रो
अब त फोटो अब हामी यसो सरर हेर्नु जाने हो।
मेमा मेला क्या।
अनि आउने बेलामा फोटो खिच्दै खिच्दै
सो माथितिरतिर आइयो आरा धरान साइड। अब चाहिँ गिटी कुट्ने अर्को काका हो कि क्या हो
यता काकाले चाहिँ गिटी कुट्ने रहेछ, गिटी कुट्ने काका।
यहाँ
होइन, यो अरूको स्मृतिमा बनाएको हो क्या तिनीहरू।
यो त उसले बनाइदिएको।
यहाँ चाहिँ सब स्पोन्सर गरे हो नि यिनीहरू। बस्ने ठाउँहरू चाहिँ दामी, यहाँभित्र पो राम्रो बनाएको रहेछ है,
अँ त्योभन्दा बरु
स्ट्यान्डर्ड टाइपको छ नि त। सो मेन चाहिँ त्यो आरा धरान आउने मन परेको सबै मान्छेहरू ट्याप्पै होला त्यही भिडियो बनाउँदै सबजना।
अनि धनकुटा, सङ्खुवासभा, तेह्रथुम।
यहाँ चाहिँ फोटो खिच्नलाई दामी छ नि त होइन। माइक त ओरिजिनल हो कि क्या हो? माइक त ओरिजिनल रहेछ। अहिले फर्किँदा म नि त्यहाँ भिडियो बनाउनु पर्यो।
कस्तो नै मिठो रहेछ यो भन्दा
एनमा ठाउने मिन्ने यो साहब चिमाई मेला अङ्ग बेला। आयो यो चाहिँ हो नि त मैले खोजेको त। यहाँभित्र छिर्न दिँदैन होला तर। गोर्खा आर्मी जो क्या भन्नु, गोर्खा ब्रिटिस आर्मी। यहाँभित्र चाहिँ छिर्न मनै रहेछ है। अँ क्या मैले हेर्न खोजेकै यही हो। धरान चाहिँ यहाँ तल हो। ओए पेन्टिङ लाग्छ है क्या हो। सो हामी चाहिँ आरा धरान पनि आइपुग्यो होइन।
यो बजारको नाम पनि यही धरान। पहिला यहाँ आरा काट्ने यसरी को कोले काठ काट्नुभयो कमेन्ट गर्नु होला। मैले चाहिँ काटेको छैन। त्यसपछि प्रविधिको विकास भएर पनि मैले यो मेसिनले पनि काठ काटेको छु, तर यो सिस्टमले पनि काटेको छु क्या। यसरी चाहिँ हामीले आरा धेरै काटेका छौँ क्या अहिले पहिला होइन। बुवाहरूसँग जसो हाम्रो टोलीहरू यहाँ आउँदैछन् अनि टक्कसँगले आइयो। सो बवाल दामी लाग्यो, त्यही नै हो। अब सबै टोटल घुमिसकियो, यहाँ आउँदैछन्। सानो त झन् कहाँ गयो, त्योसँगको रिल्स एउटा अन्तिम त्यत्तिकै पो छ त। फर्कियो अब फाइनली हामी चाहिँ डुल्दा डुल्दा दिक्क वाक्क दिक्क वाक्क दिक्क संसार,
वाक्क लाग्दो संसार।
दिक्क लाग्दो दिन। त्यही फर्क्यौँ अब।
दिक्क त लागेन हौ, रमाइलो भयो नि।
रमाइलो त रमाइलो हो, तर अब घुमाइने यति नै हो। अब फर्कियो, भ्लग पनि यति नै हो। अब भिडियो सिडियो बनाउँदिनँ, क्यामेरा स्यामेरा झोलामा हालेर जान्छु, रिस उठ्यो।
किन?
सो त्यही हो, घुमेर सकेपछि त साह्रै दिक्क रिस उठ्छ नि त। सुरुमा त मनपर्छ, लास्टमा दिक्क लगाएर रिस उठ्छ नि त, त्यही भएर।
सुरुमा चाहिँ कस्तो छ भनेर
सो यति नै हो आजलाई भिडियो। अब फेरि अर्को भिडियोमा भेट्नुपर्छ होइन। त्यही हो, बाई बाई।